नेपाली कांग्रेसको १५औं महाधिवेशन आगामी २०८३ साल वैशाख २८ गतेदेखि ३१ गतेसम्म हुने भएको छ। यसअघि ४९ दिनसम्म बसेर गत मङ्सिर १५ गते सकिएको केन्द्रीय कार्यसमिति बैठकले यही पुस २६ देखि १५औं महाधिवेशन गर्ने निर्णय लिएको थियो। तर रकेटको गतिमा गर्ने भनिएको उक्त महाधिवेशन वडा कार्यसमितिको अधिवेशन नहुँदै तुहिन पुगेको हो। विशेष महाधिवेशनका कारण कांग्रेस फुट्ने आशंका भइरहेका बेला संस्थापनले महाधिवेशन आगामी फागुन २१ को चुनावपछि मात्रै गर्ने प्रस्ताव पारित गरेको हो।
१५औं महाधिवेशनको प्रक्रिया जारी नै छ, खालि त्यो समय सीमा मात्रै अलिकति यो परिस्थिति लम्ब्याउनु पर्यो। त्यसमाथि फेरि चाहिँ के पनि कुरा आयो भने यो फागुन 21 गतेको आम निर्वाचनको कारणले पनि अब वैशाखभन्दा वर अथवा फागुनमै चैतमै भन्न नसक्ने अवस्था भएको हुनाले त्यस किसिमबाट यो कार्यतालिका पास भएको छ।
महामन्त्रीद्वय गगनकुमार थापा र विश्वप्रकाश शर्माले आगामी पुस २६ गतेदेखि विशेष महाधिवेशन गर्ने घोषणासहित भ्रिकुटी मण्डपको हल पनि बुकिङ गरेको अवस्थामा संस्थापनले काउन्टर प्रस्ताव पारित गरेको हो। करिब डेढ महिनाको रस्साकस्सीपछि मङ्सिर १५मा सकिएको केन्द्रीय कार्यसमितिको बैठकले गरेको निर्णय एक महिना नपुग्दै बेकामै बनेपछि नयाँ प्रस्ताव पारित भएको हो।
हिजो हामी दुईटै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशन हुन नसकिरहेको अवस्थामा त्यसलाई स्थगनको कुरा पनि सूचना गर्यौं। तर सँगैमा के पनि लेख्यौं भन्दा केन्द्रीय समितिको बैठकले निर्णय गरेको हुँदा त्यसलाई चाहिँ अहिले आगामी बैठकबाट अनुमोदन गर्ने गरी स्थगन भनेर भन्यौं। त्यस पछाडि अब पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो भन्ने कुरो पनि हामीले भनेका छौँ।
नयाँ निर्णय अनुसार गाउँ, नगर, वडा अधिवेशन २०८२ चैत्र २१ गते हुनेछ भने गाउँ नगरपालिका अधिवेशन २०८२ चैत्र २५ गते हुनेछ। त्यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन २०८२ चैत २८ गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन २०८३ वैशाख २ गते हुनेछ। यसैगरी दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन २०८३ वैशाख ५ गतेलाई तय भएको छ। प्रदेश अधिवेशन २०८३ वैशाख १०, ११ र १२ गतेसम्म हुनेछ। केन्द्रीय महाधिवेशन २०८३ वैशाख २८, २९, ३० र ३१ गते काठमाडौँमा गर्ने निर्णय कांग्रेसले गरेको छ। महाधिवेशनको नयाँ निर्णयसँगै महामन्त्रीद्वय थापा र शर्माले भनेजस्तो नेतृत्व फेरेर फागुन २१ को चुनावमा होमिने योजना स्थगित हुने देखिएको छ। तत्काललाई कांग्रेसले पनि १४को निर्वाचित सभापति शेरबहादुर देउवालाई नै अघि सारेर चुनावमा होमिने निश्चित जस्तै भएको छ। १५औं महाधिवेशन र विशेष महाधिवेशनको विवादबीच केन्द्रीय कार्यसमिति बैठक ४० दिनभन्दा बढी चलेर पनि कांग्रेस अनिर्णयको बन्दी भएको थियो। यसपटक पनि वडा र पालिका अधिवेशन गर्ने बेलासम्म कांग्रेसका दुईवटा समूह जुहारीमै रमाइरहँदा महाधिवेशन अल्पत्र परेको हो।